Hi everyone, I am Amin Love. आउनुहोस् यसगरी हामी परमेश्वरको वचन सुन्नेछौँ। सुन्नुभन्दा अगाडि हामी केही प्रार्थना गर्नेछौँ। महान अति जिउँदो अनि पवित्र परमेश्वर पिता, म तपाईँलाई प्रार्थना गर्छु प्रभु, सुन्ने हरेक व्यक्तिलाई तपाईँले आत्मिक ज्ञान तपाईँले खोलिदिनुहोस्, माथिबाटको प्रकाश खोलिदिनुहोस् प्रभु यीशु, र पूर्ण रीतिले तपाईँले उहाँहरूलाई आशिषित बनाइसक्नु भएको छ। म विश्वास गर्छु प्रभु, अनि तपाईँले छुँदै हुनुहुन्छ। येशू तपाईँको नाममा आमीन। याकूबको पुस्तक 1:13, 14, 15। परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभनोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। औ उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न। परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ कि परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न भनेर याकूबमा भएर परमेश्वरले हामीलाई प्रकट गर्दै हुनुहुन्छ। तर हामी जहिले पनि जुनै पनि परिस्थितिमा चाहिँ हामीले यो भन्ने गर्छौँ कि परमेश्वरबाट यो भएको छ। प्रभुलाई हामीले दोस्याउँदैछौँ, सिधा सिधी हामी दोस्याउँदैछौँ। एउटा साधारण विश्वासी बिमार हुन्छ, एउटा आत्मिक व्यक्ति बिमार हुन्छ, एउटा पापी व्यक्ति बिमार हुन्छ। जब हामीले उनीहरूलाई यो भन्ने गर्छौँ कि हेर, परमेश्वरबाट तिमीलाई परीक्षा भएको छ, यदि परमेश्वरले आफ्नो जीवन क्रुसमा बलिदान गरेर उहाँले खानुभएको हरेक कुराको चोटले तिमी निको हुन्छौ भनेर परमेश्वरको जिउँदो वचनले हामीलाई हिम्मत दिन्छ, त्यो बिमारलाई निको पार्ने एउटा विश्वास अनि एउटा सामर्थ्यको कुरा गर्छ भने अर्कोतर्फ फेरि परमेश्वरले रोग ल्याएर फेरि निको पार्ने कुरा गर्नुहुन्छ त? परमेश्वरले अघिबाटै हामीभित्र भएको कमजोरीलाई निको पार्न चाहनुहुन्छ, तर हामीले चाहिँ फेरि उत्पन्न गर्दै गराउँदैछौँ कि परमेश्वरबाट हाम्रो परीक्षा हुन्छ भनेर। परमेश्वरबाट खराब कुराको परीक्षा हुन सक्दैन। कोही व्यक्ति बिमारी भयो, प्रार्थना गर्नेले यसो कहिले पनि नभन्नुहोस् कि तिमीलाई परमेश्वरबाट परीक्षा भएको छ। यदि कोही दुर्घटना भयो, दुर्घटनामा पर्यो, एक्सिडेन्ट भयो, यो परमेश्वरबाट यसलाई दण्ड मिलेको छ, यो पनि नभन्नुहोस्। यदि कुनै देशमा समस्या आयो त परमेश्वरबाट यिनीहरूलाई समस्या आएको छ। परमेश्वरले खराब कुरा गरेर हाम्रो जीवनमा परीक्षा गर्नुहुन्न। हामीले यो बुझ्नुपर्ने कुराहरू हो। तर हामी जहिले पनि यसो भन्ने गर्छौँ कि परमेश्वरबाट मलाई परीक्षा भएको छ। आएका बिमारीलाई प्रार्थना गर्ने व्यक्तिहरूले त भन्छन् भन्छन्, तर कतिपल्ट बिमारी आफैले पनि यसो भन्ने गर्छ कि परमेश्वरले मलाई परीक्षा गर्दै हुनुहुन्छ, म कतिको छु कतिको छुइनँ। प्रभुले तपाईँ कतिको हुनुहुन्छ र कतिको हुनुहुन्न भनेर तपाईँलाई बिमारै ल्याउनु आवश्यकता छैन। जीवनमा परमेश्वरले परीक्षा ल्याउनुहुन्न, यो सफासँगले बुझ्नुहोस्। कहिले पनि खराब कुरा जे पनि हुन्छ तपाईँको जीवनमा परमेश्वरलाई दोष नलगाउनुहोस्। हे प्रभु, मेरो श्रीमानलाई उठाइहाल्नुभयो तपाईँले यो मलाई ठुलो परीक्षा पर्यो। मेरो नानी उठाइहाल्नुभयो प्रभु, मलाई ठुलो परीक्षा भयो। मेरो श्रीमती बिमार भएर जाति हुँदैन प्रभु, यो कस्तो परीक्षा मेरो जीवनमा आयो। मलाई चर्चबाट निष्कासित भयो प्रभु, यो मलाई कस्तो परीक्षा आयो। यो सबै कुरा परमेश्वरले तपाईँको जीवनमा ल्याउनु चाहनु भएको होइन। यो तपाईँको जीवनमा परमेश्वरले नराम्रो कुरा गरेर र उहाँ राम्रो हुनुहुन्छ भनेर प्रदर्शन गर्न चाहनु भएको होइन। नम्बर 1 कुरा, हामी आफै परीक्षामा पर्छौँ। कसै बोलीको कारणले परीक्षामा पर्छ, कतिले विश्वासै त्यस्तो बोक्छ कि म बिमार हुन्छु भनेर, कतिजनाले एक्सिडेन्ट हुन्छु भनेर नै विश्वास बोकेको हुन्छ, कतिजना लडाइँ हुन्छ भनेर नै सोच्छ अनि लडाइँमा परीक्षामा पर्छ। म एक दिन निस्किनु पर्छ यहाँबाट भनेर सोच्छ अनि साँच्ची नै त्यो निस्किएर जान्छ। उसको आफ्नै सोचले गर्दाखेरि नै, उसको विचार र उसको विचारको विश्वासले गर्दा ऊ परीक्षामा पर्छ आफै। यो कुरा भयो हाम्रो जीवनमा भएको कुरा, यो चाहिँ हामीले सोचेको मात्रै कुराले गर्दाखेरि। अर्को कुरा छ हामी आफैभित्र भएको कमजोरीको कारणले गर्दाखेरि हामीलाई व्यभिचार गर्नु मनपर्छ। के परमेश्वरले व्यभिचारमा हामीलाई फसाउनुहुन्छ त? फसाउनुहुन्न नि। तर हामी आफै त्यो कुरामा प्रवेश गर्छौँ। धन सम्पत्तिको लोभमा के परमेश्वरले अगाडि ल्याएर यसको अगाडि पैसा राखेर जाँच गर्नुहुन्छ त संसारका मानिस जस्तो, यसले कतिको इमान्दारी रहेछ भनेर? तर हामी आफै त्यो लोभमा खिचिएर जान्छौँ, हामी आफै त्यो लोभभित्र प्रवेश गर्दै जान्छौँ। अनि यसै कारणले गर्दाखेरि हामी आफ्नै लोभको कारणले हामी आफै खिचिएर गएको हो। कुनै स्त्री सुन्दर स्त्रीसँग प्रभावित भएर उसँग सम्बन्ध राख्नु, यो आफ्नो आफै आफै खिचेको, हामी आफै परीक्षामा परेको हो। कुनै पुरुष राम्रो देखेर उसको सबै कुरा देखेर उसभित्र प्रभावित पर्नु त्यो आफ्नै कमजोरी हो।
भोलिको दिनमा त्यहाँ दुःख भयो र त्यहाँ कष्ट भयो भने मेरो प्रभुले मेरो जीवनमा किन यस्तो गर्नुभयो भनेर कदापि नभन्नुहोस्। यो तपाईँको आफ्नो कुरा। दोस्रो कुरा, हामी बिमार हुन्छ, हेर्नुहोस् है, हामी मानविक बिमार भइबस्छौँ, कष्ट भइबस्छौँ, प्रार्थना गर्दा पनि निको हुँदैनौँ, हामी जाति हुँदैनौँ। कति निको हुन्छ, कतिजना निको हुन्छ, आफै निको हुँदैनौँ। के कारणले गर्दा? विश्वास कमजोर भएर हो? होइन नि, विश्वास छ तपाईँमा र त प्रभुसँग हुनुहुन्छ, विश्वास छ, सङ्गति जानुहुँदैछ, विश्वास छ, बाइबल पढ्दै हुनुहुन्छ, विश्वास छ तपाईँभित्र, तपाईँको आत्मा तयार छ, तर शरीर दुर्बल छ। शरीर दुर्बल भएको कारणले गर्दाखेरि तपाईँ त्यो कुराहरूमा बलियो हुन सक्नु भएको छैन, त्यो निको हुन सक्नु भएको छ। अनि के प्रभुलाई दोषी हुनु? धन्यवाद प्रभु, धन्यवाद, तपाईँले रोग दिनुभयो। प्रभुले तपाईँलाई रोग दिएकै होइन, रोग दिनुभएकै होइन। बिमार चाहिँ तपाईँलाई लाग्छ, तर रोग भन्ने कुरा पुस्तौँदेखि बगिआएको रोगहरू हुन्छ। त्यो रोग परमेश्वरले दिनुभएको होइन, त्यो रोग अब बढी आइ नै रहेको छ। तर बिमार भनेको त कोही कोही बेला लाग्छ मान्छेलाई, असल प्रकारले खानेकुरा। अब कसैलाई चिप्लो चाप्लो खानु हुँदैन, उसलाई थाहा छ, घरमा उसले आफूलाई बसमा राखेर चिप्लो चाप्लो खानु बन्द गर्छ, पिरो खानु बन्द गर्छ। तर बाहिर कहीँ गयो भने एकदमै पिरो खाइपठाउँछ अनि चिप्लो चाप्लो खाइपठाउँछ, अनि ऊ बिमारी हुन्छ। अनि त्यति बेला के भन्ने त? परमेश्वरबाट मलाई परीक्षा भयो भन्ने त? उपासमा एकैचोटि उपास तोडेर कोही 3 दिन 3 रातको, कोही 40 दिनको उपास तोड्ने बित्तिकै एकैचोटि सुप खाइपठाउँछ। अनि सुप खाएपछि कसैको प्रेसर हाई भएर आधा प्यारालाइज हुने, कोही लो भएर त्यहीँ लडी जाने। आफ्नो शरीरमा के हुन्छ हामीलाई थाहा छ नि त। अनि त्यसको लागि चाहिँ फेरि प्रभुलाई दोष लगाइहाल्ने, प्रभु तपाईँले म यत्रो उपास बसेँ, म यस्तो बिमारी भएँ। यो सबै कुरा सोच्नुपर्ने कुराहरू हामीलाई के कुराले हानि हुन्छ? पहिलो कुरा, हामी आफै परीक्षामा पर्छौँ। हाम्रो बोलीको कारणले, हाम्रो सोचको कारणले, हाम्रो खानपिनको कारणले गर्दा हामी आफै परीक्षामा पर्छौँ। हामीलाई शैतानले परीक्षामा पार्छ। शैतान आफै हाम्रो जीवनमा आएर परीक्षामा पार्दैन नि, तर हामी भित्र भएको कमजोरी जे छ त्यो कमजोरीलाई ले गर्दाखेरि चाहिँ हामी परीक्षामा पर्छौँ। अब शैतानले हाम्रो जीवनमा परीक्षामा पार्छ कि हामी भित्र भएको कमजोरीको कुराहरूले गर्दा त्यसले मौका पाउँछ अनि हामीलाई परीक्षामा पार्छ। सेकेन्ड बुझ्नुभयो, शैतानले पार्ने परीक्षामा पार्ने कुरा, यीशु प्रतिको विश्वास खिचेर संसारतर्फ डोराएर लाने कुराहरूप्रति। ए प्रभुले चङ्गाइ गर्नु भएन भने, प्रभुले आशिष दिनु भएन भने अरू कुरा पनि गइन्छ, देखाइन्छ, होइन? यो विचारहरू हामीभित्र उत्पन्न भइबस्छ। अनि त्यसले एक दिन न एक दिन काहीँ न काहीँ हामी संसारको तत्त्वतिर ध्यान पुर्याउँछौँ। तेस्रो कुरा, हामीलाई मानव जातिले हामीलाई परीक्षामा पार्छ। राम्रो जीवन, राम्रो सेवाकाई, राम्रो सङ्गति गर्दा गर्दै कसैले हाम्रो विरुद्धमा बोलिदिँदाखेरि रिसिन्छौँ। अनि रिसेपछि चाहिँ त्यो व्यक्तिसँग लडाइँ गर्छौँ, त्यो व्यक्तिसँग नराम्रो कुराहरू गर्छौँ। अनि त्यो गरेको कारणले गर्दाखेरि चाहिँ हामी स्वयं नै त्यो मानवले गरेको कारणले गर्दा हामी आफै परीक्षामा पर्छौँ। अनि हे प्रभु, तपाईँले मलाई कस्तो परीक्षामा पारिदिनु भयो, कस्तो मेरो जीवनमा यस्तो कुरा भएको भन्दाखेरि चाहिँ यो परमेश्वरले पार्नु भएको होइन, नराम्रो कुराबाट परमेश्वरले पार्नु नै भएको होइन। तर मानव जातिमा थरी थरीका मानिस हुन्छन्, सबैले तपाईँलाई मन पराउँछन्, सबैले तपाईँलाई माया गर्छन् भन्ने कुरा यो हुँदैन। तर कोही व्यक्तिले तपाईँलाई मन नपराएको कारणले गर्दाखेरि या तपाईँको विचार र भावना बुझ्नु नसकेको कारणले गर्दा झगडा गर्नु खोज्छन्, न्यु खोज्नु खोज्छन्, तपाईँको विरोध गर्नु खोज्छन्। अनि त्यति बेला चाहिँ त्यो मानव जातिबाट आएको परीक्षा, कतिपल्ट आमा बाउबाट छोराछोरीको लागि, छोराछोरीबाट आमा बाउको लागि, कति श्रीमान श्रीमतीद्वारा, श्रीमती श्रीमानद्वारा, कति छिमेकीहरूद्वारा, कति इष्टमित्रहरूबाट, कति जग्गा जग्गाबाट तपाईँलाई मानवबाट परीक्षा आउँछ। हामीले के बुझ्न सक्यौँ भन्दाखेरि पहिलो कुरा हाम्रो जीवनबाट हाम्रै कारणले गर्दा हामी परीक्षामा पर्छौँ। दोस्रो कुरा दुष्टबाट हामी परीक्षामा पर्छौँ। तेस्रो कुरा मान्छेले मान्छेलाई नै परीक्षामा पार्छ। त अब यी सब कुराहरूलाई याद गर्दाखेरि यो फोर कुराहरू, झगडा ल्याउने, बिमार ल्याउने, समस्या ल्याउने, दुर्घटना ल्याउने, यो सबै परमेश्वरले गर्नुभएको होइन। अनि कतिपल्ट लाग्छ होला तपाईँलाई कतिवटा प्रकृतिमा परमेश्वरले हानि ल्याउनु भयो, नोक्सानी गर्नुभयो भन्ने कुराहरू। अनि प्रकृतिलाई पनि स्वेच्छामा छोडिएको छ, त्यसको समय अनुसार त्यो पोखिन्छ, त्यो भत्किन्छ, त्यो बग्छ, त्यो बर्सिन्छ। प्रकृति पनि आफ्नो जग्गामा छ अनि त्यसले आफै त्यो कामहरू पनि गर्छ। अनि यसै कारणले परमेश्वरलाई पनि त्यो प्रकृतिको कुराहरू लिएर दोस्याउनु मिल्दैन।
कतिजनालाई हानि हुन्छ, अनि त्यसमा परमेश्वरले गर्नुभएको कुरा होइन। बाइबलले हामीलाई के बतायो कि कुनै पनि खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन, तर परमेश्वरबाट राम्रै कुराबाट हाम्रो जीवनमा विश्वासको, सोचको जाँच भइबस्छ हाम्रो जीवनमा। र हरेक मानिस आफ्नो तृष्णाबाट खिचिएर लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। अब यसबाट हामीले के बुझ्न सक्यौँ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रै कमजोरीले गर्दाखेरि एको र त्यसको पछि लाग्छौँ। कोही धन कमाउने पछि लाग्छ, धन कमाएर प्रभुको सेवा गर्छु भन्छ, कमाएको कमाइ गर्छ, बादमा प्रभुको सेवा गर्नु पाउँदैन। कोही विवाह गरेर प्रभुको सेवा गर्छु भन्छ, विवाह गरेपछि सेवा काहीँ भएन। कतिजना म यो मजाले इन्जोय गर्छु लाइफ, अनि त्यसको बादमा म आफ्नो जीवन दिन्छु भनेर मातपान रक्सीमा हिँड्यो। कतिपल्ट लडाइँ झगडा, यो व्यक्तिलाई चाहिँ म कुटिहाल्छु अनिखेरि म परमेश्वरको अगाडि असल जीवन समर्पण गर्छु। आफ्नो आफ्नो विचार छ, मान्छे आफै खिचिरहेको हुन्छ, यो सामान जोड्छु, त्यो सामान गर्छु, यसो गर्छु, उसो गर्छु भनेर त्यो लोभमा प्रवेश गर्दै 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 गएपछि उसले प्रभु देख्दैन। अनि बुढेसकालमा उसलाई दुःख लाग्छ, मैले चाहिँ आफ्नो बल हुँदा, ताकत हुँदाखेरि मैले प्रभुलाई समय दिनुपर्ने थियो रहेछ, यो सबै मैले जोडेका, मैले गरेका कुराहरू सबै बेकार रहेछ भनेर हाय मेरो यो जीवन भनेर उसले त्यति बेला सोच्छ। अनि होसियारी हुनुहोस्, परमेश्वरलाई दोष नलगाउनुहोस्। परमेश्वरले खराब कुराबाट कहिले पनि परीक्षा ल्याउनुहुन्न। परीक्षामा पर्ने कुरा हामीले बुझ्यौँ, आफैबाट आउँछ परीक्षा। सोच, विश्वास, विचार, आफ्नो अभिलाषा, खानपिनको कारणले हामी आफै परीक्षामा पर्छौँ। दोस्रो कुरा, शैतानले हाम्रो जीवनको कमजोरीद्वारा देखेर बुझेर हाम्रो जीवनमा परीक्षा आउँछ। तेस्रो कुरा, मान्छेले मान्छेलाई परीक्षामा पार्छ। म विश्वास गर्छु तपाईँले यी कुराहरूबाट आशिषित हुनुभएको छ अनि अवश्य आजदेखि उसो प्रभुलाई दोषाउनु हुने छैन। आउनुहोस् प्रार्थना गरौँ। तपाईँले यतिका वर्षसम्म यस्ता खराब कुराहरू गरेर प्रभुलाई दोषाउनु भएको होला, यसबाट यो बन्धनबाट हामी मुक्त हौँ। आउनुहोस् प्रार्थना गरौँ। महान अति जिउँदो परमेश्वर पिता, म तपाईँलाई प्रार्थना गर्छु प्रभु येशू ख्रीष्ट, हामीले हर खराब कुरा घटेको कुरामा तपाईँलाई हामीले दोषाएका छौँ, प्रभुबाट परीक्षा भनेको छौँ। पिता, आजदेखि हाम्रो जीवनमा यो कुरामा हामी दोषी हुने छैनौँ। येशू ख्रीष्ट तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यमा पूर्ण रीतिले अन्धकारको कुरा हाम्रो जीवनबाट हटेर गएको छ। यसै गरी प्रभु सही ज्ञान सही बुद्धिमा हुर्किनमा हामीलाई सहयोग गर्नुहोस्। येशू ख्रीष्ट तपाईँको नाम तपाईँले क्षमा गर्नुहोस्, हरेक व्यक्ति क्षमा गर्नुहोस् प्रभु। तपाईँलाई हामीले दोष्यायौँ, कतिवटा बोली वचनद्वारा दोष्याएका छौँ, यी सब कुराहरू हटेर गएको छ येशू ख्रीष्ट तपाईँको नाममा, आमेन। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।